राप्रपामा अब काम नगरी नेता हुन नपाइने व्यवस्था मिलाइएको छ। भनेको अब कागजमा मात्रै प्रतिवेदन पेश गर्ने अथवा केन्द्रमा वरिपरि घुमेर मात्रै नेता हुन पाइने व्यवस्थाको अन्त्य भएको छ। अब भूगोल केन्द्रित जिम्मेवारीमा जाने नेताहरूले विगतको जस्तो औपचारिकता पुरा गर्ने मात्र होइन, भूगोलमा गएर काम गरेको नगरेको विद्युतीय माध्यमबाट बुझिने गरी दैनिक रूपमा अथवा नियमित रूपमा केन्द्रमा पठाउनु पर्ने व्यवस्था मिलाइएको छ। पत्रकार साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको बैठक जेठ 1, 2, 3 गतेको निर्णय र त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समिति र पदाधिकारीहरूको विभिन्न समयमा बसेको बैठकले केन्द्रीय कार्य समिति बैठकको निर्णय अनुसार विस्तृत कार्ययोजना 2080 जो तयार गरेको छ, जसलाई हामीले राप्रपा अब नवीन राप्रपा कार्ययोजना 2080 भनेका छौँ। त्यस अन्तर्गत नव परिकल्पना, नव परिचय र नव प्रस्तुति मूल नारासहित जनताको घर दैलोमा राप्रपा अभियान सुरु गर्ने भएका छौँ र जो प्रारम्भ पनि भइसकेको छ। जनताका घर दैलोमा राप्रपा अभियानका केही मूलभूत बुँदाहरू सार्वजनिक गर्ने सन्दर्भमा तपाईहरू सबैलाई यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले यस कार्यक्रम अन्तर्गत 6 महिनाभित्रमा पार्टीको सबै तहमा 33% महिलाको सङ्ख्यालाई सुनिश्चित गरिसक्ने भएको छ। त्यसै गरेर पार्टीको सबै तहमा 40 वर्षसम्मका युवाहरूको अनिवार्य सहभागिताको व्यवस्था मिलाउने भएको छ र यो अन्तर्गत केन्द्रीय कार्य समितिमा 40 तथा कार्य सम्पादन समितिमा कम्तीमा 7 जना युवाहरूलाई विभिन्न प्रक्रियाबाट अनिवार्य रूपमा प्रतिनिधित्व गराउने व्यवस्था हामीले मिलाएका छौँ। पार्टीले आगामी दिनमा विभिन्न तहमा उम्मेद्वार बनाउँदा 50% प्राइमरी छनौट प्रक्रिया अपनाउने भएको छ। त्यस्तै गरेर सरकारी वेतनधारीहरूको भातृ सङ्गठनलाई शुभेच्छुक सङ्गठनमा परिणत गरिने भएको छ। केन्द्र, प्रदेश, जिल्ला स्तरीय नेता तथा जनवर्गीय सङ्गठनका प्रतिनिधिहरू समेत गरेर करिब 900 जना नेताहरूलाई एकैसाथ सङ्गठन विस्तारका लागि भूगोल केन्द्रित जिम्मेवारी प्रदान गरिने भएको छ। त्यसै गरेर एकैसाथ 753वटै स्थानीय तह र 6743वटै वडा तथा प्रवासमा समेत यो जिम्मेवारी तोकिएको छ। भूगोलमा जिम्मेवारी प्राप्त नेताहरूले आफूलाई तोकिएको भूगोलमा 6 महिनासम्म तोकिए अनुसारको सङ्गठन विस्तार र सुदृढीकरणका काम गर्नुपर्नेछ र यस अन्तर्गत राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयता सम्बन्धित पार्टीको अवधारणालाई जनसमक्ष पुर्याइनेछ। भ्रष्टाचार र भ्रष्टाचारका विरुद्ध पार्टीको अवधारणालाई प्राथमिकताका साथ राखिनेछ। पार्टी प्रवेश तथा छोराछोरी पुस्तालाई राप्रपामा जोड्ने विशेष अभियान सञ्चालन गरिनेछ। स्थानीय पार्टी कार्यकर्तालाई सामाजिक क्रियाकलापमा परिचालन गरिनेछ। त्यसै गरेर भूगोल केन्द्रित विशेष जिम्मेवारी अन्तर्गत हामी भनौँ अध्यक्ष राजेन्द्र लिङ्गदेन धरान उपमहानगरपालिका तथा उपाध्यक्षहरू बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुव प्रधान, रोशन कार्की, हेमजङ गुरुङ, मुकुन्दे श्यामगिरी, उद्धव पौडेल क्रमशः सर्लाहीको गोडैता, चक्रघट्टा, रामनगर, चितवनको भरतपुर महानगरपालिकाको 1 देखि 15 वडासम्म, नवलपरासी पश्चिमको रामग्राम, प्रतापपुर, ललितपुर महानगरको वडा 13, 14, 15, 17, 20, 18 र 25 र काठमाडौँको टोखा नगरपालिकाको 23, 24, 2, 3, 4, 5, 6, 7 तथा महानगरको वडा 2, 3, 4, 5, त्यस्तै गरेर सुर्खेतको वीरेन्द्र नगरपालिका र मोरङको विराटनगर महानगरपालिकामा तोकिएको छ। हामीले यो कार्यक्रम अन्तर्गत पार्टीका शीर्षस्थ नेताहरू सबैलाई भूगोलको जिम्मेवारीसँग आबद्ध गराएका छौँ र त्यसको केही महत्त्वपूर्ण व्यक्तित्वहरूको जिम्मेवारीको बारेमा यहाँ उल्लेख गरेको कुरा म साथीहरूलाई, पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी भूगोल केन्द्रित जिम्मेवारीमा रहेका नेता तथा विभिन्न तहका कार्य समितिका क्रियाकलापको समन्वय तथा अनुगमनका लागि 7वटै प्रदेशमा संयोजक तथा सहसंयोजकको व्यवस्था मिलाइएको छ। जिम्मेवारीमा रहेका सबैका लागि 1बाट 3 सदस्यता अभियान सञ्चालन गर्ने भनेको अब राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै जिम्मेवार व्यक्तिहरूले एकजनाले 3 जना सदस्य बनाउनु पर्नेछ र यो अभियानको रूपमा हामीले सञ्चालन गर्नेछौँ। त्यसै गरी भूगोल केन्द्रित जिम्मेवारीमा रहेका नेताहरूले आफ्नो दैनिक क्रियाकलाप विद्युतीय माध्यमबाट सचिवालयमा नियमित रूपमा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। भनेको अब भूगोल केन्द्रित जिम्मेवारीमा जाने नेताहरूले विगतको जस्तो औपचारिकता पुरा गर्ने मात्र होइन, भूगोलमा गएर काम गरेको नगरेको विद्युतीय माध्यमबाट बुझिने गरी दैनिक रूपमा अथवा नियमित रूपमा केन्द्रमा पठाउनु पर्ने व्यवस्था मिलाइएको छ। राप्रपामा अब काम नगरी नेता हुन नपाइने व्यवस्था मिलाइएको छ। भनेको अब कागजमा मात्रै प्रतिवेदन पेश गर्ने अथवा केन्द्रमा वरिपरि घुमेर मात्रै नेता हुन पाइने व्यवस्थाको अन्त्य भएको छ। तोकिएको भूगोलको जिम्मेवारीमा नजाने नेता स्वत पदीय जिम्मेवारीबाट मुक्त हुने व्यवस्था मिलाइएको छ। आजबाट विद्युतीय माध्यमबाटै भनेको अबबाटै विद्युतीय माध्यमबाटै साधारण सक्रिय सदस्य बन्न सक्ने साथै आर्थिक सहयोग पनि गर्न मिल्ने भएको छ। भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले विगत महाधिवेशनमै सक्रिय सदस्यहरूको माध्यमबाट महाधिवेशन प्रतिनिधिहरूको छनौट गर्ने व्यवस्था मिलाएको थियो र त्यसबेलै पनि अनलाइन माध्यमबाटै पार्टीको साधारण तथा सक्रिय सदस्य हुन पाउने व्यवस्था मिलाइएको थियो। तर प्राविधिक कारणले केही समय यो निष्क्रिय जस्तो अवस्थामा थियो र आजको मितिबाटै अब अनलाइन माध्यमबाटै अथवा विद्युतीय माध्यमबाटै साधारण तथा सक्रिय सदस्यताको बाटो खुल्ला गरिएको छ र कसैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आर्थिक सहयोग गर्न चाह्यो भने पनि अनलाइनबाटै आर्थिक सहयोग गर्न सकिने व्यवस्था पनि हामीले मिलाएका छौँ। र माथिका सबै कामहरूबाट एक वर्षभित्रमा सक्रिय सदस्य सङ्ख्या 2 लाख पुर्याउने लक्ष्य राखिएको छ र विद्यार्थी सङ्गठनलाई राजनीतिक कम शैक्षिक क्रियाकलापमा बढी संलग्न गराइनेछ। मूलत विश्वविद्यालयमा गैर राजनैतिक सङ्गठनका रूपमा क्रियाशील रहनेछ विद्यार्थी सङ्गठन। भनेको अहिले विद्यार्थी सङ्गठनका क्रियाकलापहरू शैक्षिक कम राजनीतिक बेसी भइराखेको छ। विद्यार्थी सङ्गठनहरू विश्वविद्यालयमा आफ्नो शैक्षिक गुणस्तरको बारेमा, शैक्षिक भविष्यको बारेमा भन्दा पनि राजनैतिक दलको प्रतिनिधिको रूपमा रहने र उस्तै परी आए आफ्ना गुरुहरूलाई, प्राध्यापकहरूलाई मोसो दल्ने, जुत्ताको माला लगाउने र राजनीतिक मुद्दाहरू लगेर विश्वविद्यालयमा तालाबन्दी गर्नेसम्म क्रियाकलापहरूमा संलग्न भएको अवस्था छ। त्यसको अन्त्य गरेर विश्वविद्यालयलाई प्राज्ञिक थलोको रूपमा विकसित गर्ने र विद्यार्थीका शैक्षिक भविष्यहरूको बारेमा बेसी छलफल गर्ने र शिक्षालाई रोजगारमुखी, वैज्ञानिक, गुणस्तरयुक्त बनाउनको लागि अथवा समग्रमा विश्वविद्यालयलाई प्राज्ञिक थलोको रूपमा परिणत गर्न हाम्रो पक्षको विद्यार्थी सङ्गठन क्रियाशील हुनेछ र विश्वविद्यालयभित्र राजनीतिक कम शैक्षिक बढी क्रियाकलापमा सक्रिय रहने व्यवस्था हामीले मिलाउनेछौँ। र 6 महिनाभित्रमा हामीले 165वटै निर्वाचन क्षेत्रमा प्रशिक्षणका कार्यक्रम सम्पन्न गरिनेछ। अहिले प्रशिक्षण विभागले प्रशिक्षणका विभिन्न चरणहरूको तयारी प्रारम्भ गरिसकेको छ र अहिले यो तयारीलाई क्रमशः केन्द्र, प्रदेश, जिल्ला हुँदै निर्वाचन क्षेत्र तहसम्म अथवा प्रतिनिधि सभा निर्वाचन क्षेत्र तहसम्म 6 महिनाभित्रमा पुर्याउने लक्ष्य राखिएको छ।
माथिका सबै क्रियाकलाप 6 महिनापछि पनि निरन्तर रहनेछ कि हाम्रा शुभेच्छुकहरूलाई र हाम्रो यो जिम्मेवारीमा जाने साथीहरूलाई भ्रमहरू हुन सक्छ, अलमलहरू हुन सक्छ कि 6 महिनापछि फेरि अब काम सकिने हो कि, त्यस्तो नहोस् भन्नको लागि अहिले नै हामीले स्पष्ट गरेका छौँ कि 6 महिनापछि पनि यो क्रियाकलाप निरन्तर रहनेछ, तर भूगोलको जिम्मेवारी हेरफेर हुनेछ। आज कुनै भूगोलमा कोही नेता जानुभएको छ भने त्यो भूगोलमा फेरि अर्को नेता जानुहुनेछ र अहिले जिम्मेवारी लिइराखेको नेता अर्को भूगोलमा जानुहुनेछ। उदाहरणको लागि म धरान उपमहानगरपालिकामा छु भने 6 महिनापछि म अर्को भूगोलमा हुनेछु, अर्को भूगोलमा मेरो जिम्मेवारी हुनेछ र त्यो भूगोलमा फेरि अर्को नेता साथी त्यहाँ पुग्नुहुने व्यवस्था हामीले मिलाउनेछौँ। तर अब यो निरन्तर रूपमा रहनेछ र माथिको सबै क्रियाकलापहरू अथवा 6 महिने क्रियाकलाप सम्पन्न भइसकेपछि यो सबैको समीक्षा गरिनेछ र त्यसपछि ठिक एउटा हिउँदको सिजन पनि आउँछ र त्यसपछि जनजीविकाका सवालहरू र हाम्रो राजनैतिक मान्यताका विषयहरूलाई उठाएर जनदबाब सिर्जना गर्नको लागि जनसङ्घर्षका कार्यक्रमहरू समेत हामीले अगाडि सार्ने भएका छौँ। बरु गुगल डाटाबाट पठाउन पर्ने व्यवस्था पनि मिलाएका छौँ, त्यो पनि चाहिँ प्रस्तुत गरौँ कि अब फेरि पनि मैले दोहोऱ्याएर भन्न चाहन्छु कि भूगोलमा जाने कुनै पनि नेताले काम गरेको नगरेको यहीँबाट देख्न पाउने व्यवस्था हामीले मिलाएका छौँ। त्यहाँको तथ्याङ्क, त्यहाँका क्रियाकलापहरू आउने व्यवस्था मिलाएका छौँ र हाम्रा प्रत्येक भूगोलसँग सम्बन्धित नेताहरूले आफ्नो मोबाइल अथवा आफ्नो विद्युतीय माध्यमबाट यो डाटा चाहिँ भरेर पठाउनु पर्ने व्यवस्था मिलाएको कुरा पनि जानकारी गराउन चाहन्छु। र पत्रकार साथीहरू, हामीले खास गरी यो क्रियाकलाप मार्फत अथवा हामीले यो निर्णयहरू मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कार्यशैलीका दृष्टिकोणले, सोचका दृष्टिकोणले एउटा नवीन राप्रपाको रूपमा जनताको माझमा पुनर्स्थापित गर्ने लक्ष्य लिएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निरन्तर रूपमा युवाहरूको सहभागिता कम भएको पार्टीको रूपमा चर्चा गरिने, प्रश्नहरू उठाइने गरिएको थियो। अहिले पनि ठुलो सङ्ख्यामा युवाहरूको सहभागिता राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ, तर त्यसलाई औपचारिक रूपमै युवाहरूको सङ्ख्यालाई प्रतिनिधित्व गराउनको लागि र अहिलेको देशको जनसङ्ख्याको सबभन्दा ठुलो हिस्सा ओगटेको युवाहरूलाई औपचारिक रूपमै पार्टीमा प्रवेश गराउने र त्यो जिम्मेवारीमै ल्याउने उद्देश्यका साथ 40 वर्षसम्मका युवाहरूको सङ्ख्यालाई केन्द्रीय कार्य समिति र कार्य सम्पादन समितिसम्म अनिवार्य रूपमा समावेश गराउने एउटा व्यवस्था मिलाएका छौँ। अर्को 6 महिनाभित्रमा पार्टीका सबै तहमा 33% महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने, त्यो कम्तीमा त्यो 50% पनि हुनसक्छ, तर कम्तीमा 33% सङ्ख्या चाहिँ सुनिश्चित गर्ने नीति लिएका छौँ। त्यसै गरी पहिलोचोटि सायद सबै राजनीतिक दलहरूमध्ये नै हुनसक्छ कि हामीले पार्टीको शीर्षस्थ नेताहरूलाई तल्लो तहमा भनेको वडा तहमै सङ्गठन गर्न जान पर्ने व्यवस्था मिलाएका छौँ। भनेको हिजोको दिनमा पार्टीले केन्द्रीय नेताहरूलाई जिम्मेवारीमा खटाउँदाखेरि कुनै जिल्ला तोकिन्थ्यो, कुनै एउटा कार्यक्रमको लागि प्रतिनिधिको रूपमा पठाइन्थ्यो भने अहिले समग्र क्रियाकलापहरू परिचालन गर्नको लागि 6 महिनाको लागि नेताहरूलाई भूगोलमा अनिवार्य जोडिएर बस्ने व्यवस्था हामीले मिलाएका छौँ। र त्यसै गरेर यो साधारण तथा सक्रिय सदस्यता जो अहिले पनि हामीले प्रस्तुत गऱ्यौँ कि एकदमै सरल ढङ्गको, एकदमै सजिलो ढङ्गले अहिले हामीलाई देशका विभिन्न भागबाट र प्रवासबाट समेत पार्टीको सदस्य बन्न चाहने, पार्टीलाई सहयोग गर्न साथ चाहने साथीहरूको फोनहरू आइराखेको, सुझावहरू आइराखेको, अनुरोधहरू आइराखेको सन्दर्भमा हामीले यो काम पनि एउटा महत्त्वपूर्ण कामको रूपमा प्रारम्भ गरेका छौँ र यिनै विषयहरूमा हामीले जुन अवधारणाहरू बनाएका छौँ यसलाई सार्वजनिक गरेर सहयोग गरिदिन हुन सबै पत्रकार साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु र पत्रकार साथीहरूका थप केही जिज्ञासाहरू भयो भने मैले जवाफ दिनेछु।
सर, मैले सोधेँ ल।
हजुर, सोधौँ।
तपाईँले कति आशा गर्नु भएको छ यो यसमा चाहिँ सदस्यता आउँछ भनेर, विशेष गरेर युवाहरू कति प्रतिशतको आशा गर्नु भएको छ होइन? र यो सदस्यता लिएपछि युवाहरूमा चाहिँ के परिवर्तन हुन्छ र विशेष गरेर राप्रपामा के परिवर्तन हुन्छ भन्ने सोच्नु भएको छ?
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय कार्य समितिमा कम्तीमा 40 जनाको सङ्ख्या भनेको 40 वर्ष मुनिको सङ्ख्या चाहिँ अनिवार्य रूपमा प्रतिनिधित्व गराउने भनेर भनेका छौँ र 7 जना केन्द्रीय कार्य सम्पादन समितिमा प्रतिनिधित्व गराउने भनेर भनेका छौँ र त्यो आन्तरिक रूपमा र बाह्य पनि खुला पनि आह्वान गरेर हामीले सहभागी गराउने नीति लिएका छौँ र यसमा व्यापक रूपमा युवा साथीहरूको सहभागिता हुनेछ र राष्ट्रिय प्रजातन्त्र पार्टी मन, वचन र कर्मले युवा मैत्री पार्टी हो भन्ने विश्वास बढेर जाने हामीले अपेक्षा राखेका छौँ।
विदेशबाट छ कि छैन यो फर्म भर्नको लागि अनलाइन?
यो नेपालको मतदाता भएको, नेपाली नागरिकता भएको सबैले अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य बन्नको लागि विधानमा जे व्यवस्था छ त्यो योग्यता पुरा गरेको सबैले प्रतिस्पर्धामा भाग लिन पाउनेछन्, सबैले आवेदन गर्न सक्नेछन् र आफैले सबैले सदस्यता लिन सक्नेछन्। र यो अनलाइन सुविधा भन्ने बित्तिकै त देश विदेश जहाँबाट पनि भयो
अनि के को लागि र कसका लागि भन्ने कुरा चाहिँ प्रश्न अलिकति भएको छैन नि त, प्रश्न पारिदिनु न खासमा के का लागि र कसका लागि।
हैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले खास गरी जे मुद्दाहरू बोकिराखेको छ त्यो देशको लागि हो र आगामी युवाहरूको भविष्यको लागि हो।
अब मैले अन्तिम एउटा प्रश्न सोधेँ मेरो तर्फबाट, तपाईँले 7वटा प्रदेशमा चाहिँ कार्यक्रमहरू निर्वाचनका लागि नेताहरू पठाउनु भएको छ होइन?
यति गरौँ।
तपाईँले आफैले पनि प्रदेशको कार्यसूची कुरा गर्ने मान्छेले प्रदेशमै किन फेरि यो कार्यक्रम प्रदेशमै किन कार्यक्रम गर्नु, प्रदेशतिर नगए हुँदैन?
अहिलेको वर्तमान व्यवस्थाको संरचना अन्तर्गत रहेर आफ्नो सङ्गठनलाई मजबुत गराउने कार्ययोजना हामीले अगाडि बढाएका छौँ र यसले हाम्रो सैद्धान्तिक जुन अवधारणा हो त्यसलाई कुनै फरक पार्दैन, सङ्गठन मजबुत पार्न यसले मद्दत पुर्याउँछ भन्ने हामीले उद्देश्य राखेका छौँ र यही संरचना अन्तर्गत हामीले आफ्नो क्रियाकलापहरू गरिराखेका छौँ। धन्यवाद। यति गरौँ है।
एउटा जुन तपाईँले भन्नुभयो नि होइन, दिनभरिको अब तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यहरूले चाहिँ दिनभरिको एक्टिभिटी चाहिँ गुगलमा एड गर्ने भन्, जस्तै दिनभरिको कार्य भनौँ न, आफ्नो दिनभरि कार्यक्रम के हुन्छ, कहाँ गइन्छ, त्यो डिटेल चाहिँ दर्ता गराउनु पर्ने भन्नुभएको छ होइन?
हवस्, हजुर,
दर्ता गर्ला सम्भव छ यो कुरा?
सम्भव छ, किनभने पार्टीको केन्द्रीय तहका नेताहरूलाई यो विषय बुझाएर यसको पटक पटक छलफल गरेर हामीले निष्कर्ष निकालेर पठाइएको कुरा हो र पार्टीको सबै सदस्यहरूले आफ्नो क्रियाकलाप यहाँ पेश गर्ने होइन। जसले जिम्मेवारी भूगोलको लिएर जानु भएको छ त्यो जिम्मेवारीमा जाने साथीहरूको क्रियाकलाप चाहिँ यहाँ आउनुपर्ने भएको हुनाले त्यसमा त सम्भव छ र त्यो गरिने र सकिने भएको हुनाले सबै तयारी भइसकेपछि हामीले यो कुरा सार्वजनिक गरेको कुरा म जानकारी गराउन चाहन्छु। यति है। हवस्, सबैलाई धेरै धेरै धन्यवाद।